सुन्नुभयो
हजुर,
सुनिएको छ हामीले, सुनेको
बा एआई हो।
भित्र बसेर भन्नुभयो नि एआई हुन्छ है।
अहिले त एआई हुन्छ र क्या। यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ। म त संसदीय दलको नेता हो होइन, म त्यहाँ बोल्न चाहन्छु भन्दाखेरि उहाँले समय दिनुपर्छ त्यतिखेर क्या। उहाँ ब्याक सर्नु परेन, पऱ्यो परेन होइन।
ठिक छ, यसमा बोल्नलाई
अपमानित भएर ब्याक सर्नु पर्दाखेरि नराम्रो हुन्छ क्या।
मान्यज्यू, प्रतिपक्षबाट पनि दिनानुदिन सभामुखमाथि
भएको नि त के के भनियो, अलि हेप्न खोज्नु हो त्यसले गर्दा।
भन्नुभयो होइन।
तपाईँहरूले समय मागै गर्नु भएको थिएन रे भन्ने कुराहरू पनि आएको छ।
हेपी चाहिँ माग्दैनौँ होइन, हेपी चाहिँ हामी माग्दैनौँ, हेपी चाहिँ माग्दैनौँ। त्यो त कमन सेन्स हो होइन, यत्रो ठुलो इस्यु भइरहेछ, कमन सेन्स हो। तर हेपी चाहिँ माग्दैन श्रम संस्कृति।
ए भनेपछि तपाईँहरूलाई हेप्नुभयो भन्न खोज्नु भयो।
त्यो अलि हेप्नु भयो, त्यसले गर्दाखेरि अलिक हकार्नु पऱ्यो यो हिसाब।
कसले हेप्यो मान्यज्यू? सभामुखज्यूले कि तपाईँले हेप्नुभयो?
सभामुखले हामीलाई बोल्ने मौका दिनु भएन नि त, त्यसले गर्दा हामी त किन हेप्नु। म त साधारण सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे, कसैले हेप्न सक्दिनँ।
त्यो त समय चाहिन्छ होला, नाम टिपाउनु पर्छ होला, नाम टिपाउनु भएन भनेर सभामुखज्यूले भनिरहनु भएको थियो।
त्यो सबै टिपाएको उहाँले बिर्सिनु होला, उहाँले बिर्सिनु होला, त्यस्तो छ
तपाईँहरूले नियमावली देखाएर अगाडि जानुभयो विरोध गर्न, उहाँले नियमावली देखाएर तपाईँहरूले समय माग गर्नु भएको छैन भनेर भन्नुभयो।
हो। यस्तो छ, नियमावली त मलाई के अरे नसिकाइराख्दा पनि हुन्छ,
हेलो हेलो मोबाइल हेलो।
नियमावली नसिकाइराख्दा पनि हुन्छ। आकस्मिक समयमा पनि बोल्न पाउँछौँ हामी होइन। त्यहाँ असहमति राखेर उभिएर टेबल ढ्याक ढ्याक गर्दा पनि समय दिनुपर्छ भन्ने पनि छ नियमावलीमा।
कक्षाको सबैभन्दा बदमास विद्यार्थी म र बालेन शाह हो भन्नुहुन्थ्यो हजुरले। बदमास भएकै कारण सभामुखले हजुरलाई नदिएको हो कि?
त्यस्तो होइन, त्यो त्यस्तै प्रश्नहरू आउँदा त्यो होइन प्रसङ्गवश आएको कुरा हो, त्यस्तो होइन।
अनि हजुर विपक्षी दलहरूले चाहिँ सहमति गरेर अहिले भनौँ न सदन चल्न अगाडि बढिसकेको छ, कसरी सहमति जुट्यो?
सहमति त यस्तो छ, उहाँहरूले कसरी जुटाउनु भयो त थाहा भएन होइन। के छ भने हामी त्यो विपक्षीसँग सबैसँगै पनि हिँडिरहेको हुँदैनौँ कि, हामी फरक मतबाट आएको मान्छे फरक खालको हुन्छौँ होइन। हाम्रो चाहिँ त्यही छ, अब प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने हिसाब हो होइन। अब आज एउटा माग भोलि अर्को हुँदैन हाम्रो चाहिँ त्यही एउटा बोटम लाइनमा हुन्छ, हामी चाहिँ त्यो भन्छौँ।
सभामुखले चाहिँ बोल्ने शैली भएन भन्ने हुनुहुन्थ्यो त, हामीले त्यो सुनिरहेको थियौँ।
बोल्ने शैली त यस्तो हुन्छ, व्यवहार पछाडि।
हजुर,
म चाहिँ त्यस्तो हो क्या, तपाईँले राम्रो सोध्नु भने राम्रो उत्तर दिन्छु, अहिले आँडे सोध्नु भने तपाईँलाई नै म फेरि आँडे प्रश्नको उत्तर दिन्छु, त्यो हो होइन।
अनि तपाईँहरूले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो कि यो?
म चाहिँ टिट फर ट्याट हो, म त टिट फर ट्याट। हजुर, सभामुख कस्तो हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट तपाईँको चाहिँ त्यो चरितार्थ हुन्छ।
तपाईँले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने संसदभित्र भनेपछि संसदको सभामुखको
सभामुखले नि यस्तो छ कि सुन्नु न,
सभामुख के सभामुख
व्यवहारले गर्दा हो यो आएको?
यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ होइन।
होर्डिङ गर्नुहुन्थ्यो
धेरै किन गर्दिनँ?
सभामुखलाई पनि नटिर्नु भएको हो कि प्रधानमन्त्रीज्यूले?
प्रधान कहाँ टेरेको हो त, कसैले नटेरेको नि होइन। यस्तै भने त कसैले पनि टेर्दैन नि।
होइन? तपाईँलाई त अब निलम्बन गर्नुपर्ने अवस्था पनि आउन सक्छ भनेर चाहिँ आकलन गरिरहेको छ।
ठिक छ, केही छैन, मलाई म त welcome छु त भन्दैछु त, अघि मैले भनेको थुप्रो 10चोटि भनेको।
कारबाही गरोस् भन्नु भन्नुभयो,
तयार हुनुहुन्छ होइन तपाईँ?
अच्छा के छ,
मान्यज्यू, जस्तो यहाँहरूले प्रतिपक्षले जुन किसिमले विरोध सुन्नु न
केही छैन। हामी न्यायको पक्षमा लड्छौँ, हेर्नुहोस्, न्यायको पक्षमा, समानताको पक्षमा होइन, लोकतन्त्रको पक्षमा, विधिको शासन, संविधानको कुरा होइन गरेर चाहिँ हामी बोल्दाखेरि, हामी लड्दाखेरि, हाम्रो अडान लिँदाखेरि कोही कसैले हामीलाई हेप्छ भने होइन, हामी हेपी त माग्दैनौँ।
पहिले सभामुखले भनेअनुसार पहिला नाम टिपाउँदा तपाईँहरू चाहिँ नाम नटिप्ने, पछि सकिसके पछाडि पनि तपाईँले हात
कस्तो कुरा गरेको, कमन सेन्स होइन त्यो भनेके, कमन सेन्स होइन त्यो भनेको।
अनि सभामुखलाई थाहा हुँदैन नाम टिपा छ छैन भन्ने?
हाम्रो प्रतिनिधि गएर नाम टिपाएको कुरा गरेको कुराहरू त सबै थाहा छ त उसलाई, उहाँलाई।
टिपाउनु भएको त्यसो भए, टिपाउनु भएको त्यसो भए नाम
हजुर, किन नगरेको त? उहाँले आफै तपाईँको चाहिँ के अरे विभेद गर्नुभयो हो,
भनेपछि तपाईँले यो भनाइअनुसार त सभामुखले नै
झुट बोल्नुभयो त।
त्रुटिवश विभेद भयो या नियतवश भयो?
झुट बोल्नुभयो भनेको
मैले त्यहाँ पनि भने, मैले भने त म त संसदीय दलको नेता हो होइन, म त्यहाँ बोल्न चाहन्छु भन्दाखेरि उहाँले समय दिनुपर्छ त्यतिखेर क्या। यत्रो गाँठो परिरहेछ अनि दिन्न भनेर अटेर गर्दाखेरि अन्त त दिनै पर्यो नि त होइन। उहाँ ब्याक सर्नु परेन, पऱ्यो परेन होइन।
ठिक छ, यसमा बोल्नलाई।
अपमानित भएर ब्याक सर्नु पर्दाखेरि नराम्रो हुन्छ क्या
मान्यज्यू, प्रतिपक्षबाट पनि दिनानुदिन सभामुखमाथि जाई लाग्ने खालका, अपमानित गर्ने खालका टिप्पणी आइरहेछन्। जस्तो तपाईँकै पार्टीको तर्फबाट हेरौँ भने छुट्टै किसिमको तल रोहित आउँछ र प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका संसदीय दलका नेताले आज सभामुखलाई अन्धो मान्छे भन्ने आशयसहितका पनि टिप्पणी गर्नुभयो प्रश्नबाटै।
होइन। त्यो त उहाँले रुलिङ राम्रोसँग गर्न नसक्दा अनुशासनहीनता बढेको छ। सुन्नु न, त्यो चाहिँ कस्तो भन्दाखेरि रुलिङ राम्रो भयो भने सबै कुरा हुन्छ, नत्र अनुशासनहीनता र अराजकता मैले पहिल्यै पनि भनेको थिएँ नि त, मर्यादा हराउँदै गएपछि अनुशासनहीनता झाँकिँदै जान्छ क्या।
त्यो त प्रतिपक्षबाट सत्ता पक्षको त छुट्टै छँदै थियो अहिलेसम्मको जुन किसिमको तपाईँहरूले आरोप लगाइरहनु भएको छ, तर प्रतिपक्ष पनि अब छुट्टै त्यहाँ प्रदर्शन भइरहेछ।
होइन, सत्ता पक्षको 2-4 दिनदेखि राम्रै छ, त्यस्तो नराम्रो छैन। सत्ता पक्षको फेरि राम्रोलाई राम्रै भन्नुपर्छ। सत्ता पक्षको सांसदहरूको 2-4 दिनदेखि चाहिँ होइन, उहाँहरू त्यसरी बोल्नुहुन्न,
सभामुखमाथि अन्धो मान्छे भन्ने किसिमका आशयका टिप्पणी गरे आज
त्यो नगर्नु पर्थ्यो।
तर विपक्षी दलका
विश्वराज आङदेम्बेले।
तर सभामुखज्यूले लास्टमा के गर्नुभयो भने हामीलाई बोल्न नदिनु भन्ने चाहिँ त्यो चाहिँ उहाँको ठुलो गल्ती हो।
मान्यज्यू, विपक्षी दलका नेताहरू भर्खरै मात्र बोलेर जानुभयो,
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। हामीलाई बोल्न नदिनु भने त के हो त्यो? जनतालाई बोल्न नदिनु हो नि त, होइन?
तपाईँ नाराबाजी गर्दै गर्दा सभामुख मुर्दाबाद भनेको चाहिँ आवाज सुनिन्थ्यो क्या?
के थोक आवाज सुन्नुभयो?
सभामुख मुर्दाबाद भन्नुभयो
आवाज सुन्नुभयो?
मुर्दाबाद सुन्यो सुन्यो।
हजुर सुन्ने
खोइको नि त के के भनियो,
भन्नुभयो होइन त?
रिसमा भन्ने क्या हो
भनेपछि भन्नुभएको छैन,
खोइको नि त के के भनियो, सुन्नुभयो?
मान्यज्यू? रिसमा भन्ने क्या हो?
हजुर सुनिएछ, हामीले
बा एआई हो
भित्र बसेर भन्नुभयो नि यही हुन्छ है।
अहिले त एआई हुन्छ र क्या काल काल
चित्तै दुखेर मुर्दाबाद भन्नुभएको त होइन नि।
होइन। यस्तो छ, उहाँले पेलेर फेरि पढिराख्नुभयो नि त। त्यस्तो असन्तुष्टि भएपछि त के छ र हौ नाथे, 2 मिनट 2 मिनट 3 मिनट बोल्न दिन के छ र? त्यो त कस्तो हो? होइन, छैन, यथावत छ हाम्रो त। सच्याउनुपर्छ भन्ने यथावत छ। तर अरू त्यही प्रतिपक्षीहरूले चाहिँ उहाँहरूले चाहिँ अडान छोडायो कि जस्तो छ।
अरू प्रतिपक्ष खुसी भयो आज सभामुखको भूमिका ठिक छ, बोल्न दिनुभयो भनेर भर्खरै जानुभयो। अस्ति कुर्ची उचाल्ने मान्यज्यू,
त्यही त भनेको त, मलाई पनि बोल्न दिएको भए त म पनि खुसी नै हुन्थेँ होला नि त, होइन? यो व्यवहार त ठिक भएन नि।
सबैलाई दिने, हजुरलाई किन नदिने सर?
यो त जनताले मूल्याङ्कन गर्छ नि त, गर्दैन?
अब बोलेर आउनुभयो, अहिले त खुसी भयो हुनुभयो होला नि त।
छैन खुसी, छैन खुसी। किन खुसी हुनु दुखी हुनुपर्ने कुरा केही पनि छैन।
तर
मनभरिको कुरा चाहिँ के भन्न मन छ तपाईँलाई?
It's normal हो। लोकतन्त्रको सम्मान गरौँ न हामी सबै मिलेर। तपाईँहरू पनि लोकतान्त्रिक बन्नुहोस्, होइन? लोकतान्त्रिक पत्रकार कुनै पार्टीको हुँदैन, बायस्ड गर्दैन है।
त्यसो गरौँ मुखमै लगेर खिचौँ।
कुरा बुझ्नुभयो नि? लोकतन्त्र तपाईँको सुन्नु न, लोकतन्त्र तपाईँको सुन्नुहोस् है, लोकतन्त्रमा पत्रकार स्वतन्त्र हुन्छ। पत्रकारले प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्न पाउनुपर्छ, होइन? तर यो देशमा त पाएको छैन।
देख्न पनि पाइँदैन मान्यज्यू,
तर पाइँदैन, पाइँदैन।
हो, त्यही लोकतन्त्रको लागि त म कराउँदैछु त त्यहाँ।
यहाँ देख्न पनि गाह्रो भइसक्यो मान्यज्यू।
हो, अब म एक दिन सदनमै बोल्नेवाला छु त्यहाँभित्र रोस्ट्रममा, कि प्रधानमन्त्रीले पनि बोल्नुपर्छ यहाँ अगाडि आएर, यहाँ उभिएर। किन आउँदिनँ? म जति धेरै जवाब दिने त कोही राजनीतिमा छ आजको दिनमा छैन। हरेक व्यक्तिलाई तपाईँको कार्ड छ कि छैन, प्रेस कार्ड भनेर पनि सोध्दिनँ म, होइन? एउटा विचार लिनु छ तपाईँसँग भन्यो भने मैले सकेको समय दिइराखेको छु, सोद्धा हुन्छ साथीहरूलाई, होइन?
त्यो त अरू मान्यले पनि त्यही भन्नुहुन्छ बोल्दा।
दिनुभएको छ, दिनुभएको।
खोइ गर्नु चाहिँ हुन्छ कि हुन्न?